नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, सरकारले कोरोना भाइरसको नियन्त्रणका लागि झन्डै 4 महिनाको लकडाउन पश्चात भदौ 2 गतेदेखि भदौ 24 गतेसम्म निषेधाज्ञा लागू गरेको थियो। आजबाट उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। उपत्यकाभित्रका स्थानीय तहहरू कोरोना भाइरसको नियन्त्रणका लागि कसरी पूर्व तयारी र सतर्कतामा जुटिरहेका छन्, यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा। कोरोना भाइरसले आतङ्कित बनाएको छ यो अवस्थामा आजबाट उपत्यकाका 3 जिल्लामा निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। स्थानीय तहहरू तयारीमा कसरी जुटिरहेका छन् मेयर साहब?
यो हामी स्थानीय तहहरू अहिले मात्र होइन, जबदेखि नेपाल सरकारले चैत्रको 11 गतेदेखि जुन लकडाउन सुरु गर्यो र त्यसभन्दा धेरै अगाडिदेखि नै हामी यो जुन खालको अहिलेको अवस्था आइरहेको छ त्यसप्रति हामी त्यस बेलादेखि नै सचेत थियौँ र त्यही अनुसार हामीले विभिन्न कार्यक्रमहरू सुरु गरिसकेकै थियौँ। र त्यसमा हामीले यो क्वारेन्टाइन बनाउनेदेखि लिएर चाहिँ सबभन्दा पहिला त हाम्रो मुख्य दायित्व भनेको यो कोरोनासँग भिड्नको लागि स्थानीय सरकारमा रहेका हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ मनोबल उहाँहरूको चाहिँ बढाउनु थियो। त्यो अनुसार हामीले थुप्रै उहाँहरूलाई मनोबल बढाउने खालको कार्यक्रमहरू हामीले चाहिँ गऱ्यौँ र त्यसै क्वारेन्टाइनहरू बनाउनेदेखि लिएर जनतालाई पनि सचेतना दिने कार्यक्रमहरू माइकिङ गर्न जुन अहिलेसम्म पनि किर्तिपुर नगरपालिकाले गरिरहेको छ, ती थुप्रै कार्यक्रमहरू हामीले गऱ्यौँ। यो डिसइन्फेक्टाइजेसन गर्ने, सरसफाइ गर्नेदेखि लिएर मास्क वितरणदेखि सबै कामहरू हामीले त्यो बेलादेखि नै हामीले चाहिँ गरिआएका हौँ। अहिले पनि हामीले अहिले चाहिँ अलिकति टर्म चाहिँ फेरिएको छ। पहिला हाम्रो करिब करिब यो 3 महिनाको अवधिसम्ममा यस्तो खालको चाहिँ यो सङ्क्रमण चाहिँ देखिएको थिएन, लकडाउनमै थियौँ, त्यस्तो खालको सङ्क्रमण देखिएको थिएन। तर अहिले चाहिँ यो निषेधाज्ञा जारी गर्दा गर्दै पनि दिनमा चाहिँ करिब करिब 1000को हाराहारीमा अहिले चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ अहिले सङ्क्रमितहरू अहिले फेला परिरहेका छन्।
फेला परिरहेका छन्।
त्यसो हुँदाखेरि अहिले हामी किर्तिपुर नगरपालिकाले पनि अब क्वारेन्टाइन होइन, हामीले यो क्वारेन्टाइनलाई चाहिँ एउटा घरमै चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने, आफै बस्ने, सेफ बस्ने, होम आइसोलेसनमै बस्ने र अरू चाहिँ जो चाहिँ सिम्टोमेटिक केसहरू छन् सिम्टोमेटिकहरूको लागि हामीले चाहिँ आइसोलेसनको व्यवस्थापन गरिरहेका छौँ।
होम आइसोलेसन।
जुन यो त्रिभुवन विश्वविद्यालयमा हामीले पहिला क्वारेन्टाइनको रूपमा 200 बेडको बनाएका थियौँ, त्यहाँ आइसोलेसन चलिरहेको छ।
तपाईँहरू अहिले पनि जुटिरहनु भएको छ, विगतदेखि निरन्तर लागिरहनु भएको छ।
एकदम निरन्तर हामी लागि परेका छौँ। अहिले पछिल्लो
तपाईँले निरन्तर लागिरहनु भयो, सबै मुलुकका सबै स्थानीय तह पनि लाग्नुभयो, सरकार लागि परेको छ। नबुझ्ने कुरा, तयारी तीव्र छ, सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ विगतको तुलनामा। यो चाहिँ किन यस्तो रहेछ मेयर साहब?
यसप्रति मलाई लाग्छ यो रिसर्च हुनु जरुरी छ जस्तो मलाई लाग्छ। यो सम्भवतः यो चाहिँ हामीले जुन खालको यो अहिले भौतिक दूरी कायम गर्नेदेखि हामीले जुन खालको यो मास्क लाउनेदेखि जुन खालको हामीले त्यो कार्यक्रमहरू गरिरहेछौँ त्यो चाहिँ अब कतिको प्रभावित रह्यो र रहेन भन्ने खालकोमा अलिकति रिसर्च हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
अब त्यो बेलादेखि नै हामीले पूर्व तयारीमा जुट्यौँ, अहिलेसम्म लाग्यौँ, अहिले झन्डै 5 महिना पुगिसकेको छ। विभिन्न परिवर्तन, लकडाउन, सटडाउन, निषेधाज्ञा, विभिन्न रूप परिवर्तन भए, तर प्रभावकारिता देखिएन यसमा।
हजुर हजुर। अहिले आउँदाखेरि त्यो प्रभावकारिता कतै हामीले चाहिँ यो अघिल्लो चाहिँ 3-4 महिना त्यतिकै खेरो फाल्यौँ कि भन्ने पनि अहिले आएर लाग्छ। किनभने यो कोरोनासँग जुझ्ने सवालमा हामीसँग अनुभवहरू कसैसँग पनि थिएन। त्यसो हुँदाखेरि त्यसमा केही चुक्यौँ कि भन्ने मलाई लाग्छ।
यो रोगको विज्ञता नभएका कारण, आम नागरिकको बुझाइ अलिक कमी भएका कारण सङ्क्रमितको सङ्ख्या अलिक बढ्दैछ।
र त्यसबारेमा हाम्रो चाहिँ अलिकति एक्सपर्टिजमको कमी अथवा चाहिँ विश्वले जुन खालको काम गरिरहेको छ त्यसलाई हामी नेपाल सरकारले अथवा हामीले पनि केही सिक्न चुक्यौँ कि भन्ने, त्यो सिकाइ चुक्यौँ कि भन्ने मलाई लाग्छ।
अबको तयारी कस्तो छ?
अहिलेको तयारी भनेको अब हामी योसँग चाहिँ पन्छिएर होइन, यो सँगसँगै यो कोभिडसँगै हामी जिउँ भन्ने अहिलेको चाहिँ हाम्रो विशेष गरी यो किर्तिपुर नगरपालिका मैले चाहिँ यो लकडाउन भएको चाहिँ 2 महिनादेखि नै मैले चाहिँ आफ्नो मत चाहिँ यसरी जाहिर गरेका थिएँ। योसँग चाहिँ हामी लुकिएर कोठामा बस्ने होइन कि योसँग चाहिँ हातेमालो गर्दै हामी चाहिँ योसँग चाहिँ जुधेर योसँग चाहिँ बचेर होइन हामी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो लाइफलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो।
जुधेर तपाईँको धारणा त त्यो भयो। अब पूर्व तयारीमा नगर पनि छुट्टै किसिमले जुटेको होला। तपाईँको विपदको बिचमा, महामारीको बिचमा नीति कार्यक्रम बजेट लिएर आउनुभयो, केलाई प्राथमिकता राख्नुभएको छ। कोरोनाका लागि धेरै अधिकांश स्थानीय तहले बजेट छुट्याउनु भएको छ। तपाईँले त तपाईँको चाहिँ अब घरमा सुरक्षित रहने भन्दा पनि कोरोना सँगसँगै अगाडि हामी आफै सक्षम बनेर जानुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
के छ तपाईँहरूको, कसरी छुट्याउनु भएको छ?
होइन, यो यसमा यो बजेट छुट्या छ,
यो बजेट छुट्याउनु भएको होला, पूर्व तयारीको लागि पेसेन्टहरूको लागि विशेष किसिमका कार्यक्रम बनाउनु भयो होला, के छ?
यो कार्यक्रम हामीले बनाएका छौँ। यसको अर्थ चाहिँ योसँग जुड्नुको अर्थ चाहिँ हामीले कुनै तयारी नगरिकन अथवा चाहिँ कुनै त्यो सचेतनका उपायहरू नअपनाइकन हामी त्योसँग चाहिँ सिधै फुटबल खेला जस्तै एक टिम चाहिँ कोरोना हामी चाहिँ खेल्ने भने होइन, उसँग सतर्क रहँदै हाम्रो चाहिँ यो जुन आर्थिक गतिविधिहरू छन्, हाम्रो विकास निर्माणका गतिविधिहरू छन्, त्यो गतिविधिहरूलाई पनि सँगसँगै चाहिँ त्योसँग सचेत रहँदै अगाडि बढ्ने भन्ने हो। त्यसको लागि हामीले दुई पार्ट, एउटा विकास निर्माणको कामहरूलाई पनि हामी अगाडि बढाइरहेका छौँ र त्यो सँगसँगै चाहिँ त्यो कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो चाहिँ त्यो प्रिभेन्टिभ वेबमा छौँ पनि। कोरोना भइसकेपछि त्यो आइसोलेसनको व्यवस्थापनको लागि र अन्य जस्तै अब हामीले किर्तिपुर नगरपालिका आफैले यो PCR हामीले सञ्चालन गरिसकेका छौँ। त्यो PCR बाट चाहिँ त्यहाँका चाहिँ स्थानीय नागरिकहरूदेखि लिएर किर्तिपुर नगरपालिकासँग जोडिएका वडाहरूसम्म पनि हामी जाने चाहिँ कार्यक्रम छ।
यो महामारीको बिचमा विकास सम्भव छ मेयर साहब?
मलाई लाग्छ त्यो सम्भव चाहिँ बनाउनुपर्छ।
तपाईँहरूले विकास गरिरहनु भएको छ यो बिचमा।
हामीले यो गरिरहेछौँ, विकास निर्माणको कामहरू हामीले सुरु गरिरहेछौँ। त्यसमा पनि हामीले एउटा कोड अफ कन्डक्ट बनाएका छौँ, एउटा फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, त्यो नजिक हुँदाखेरि मास्क चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने, ती कामहरू त्यो चाहिँ एउटा मापदण्ड बनाएर हामीले विकास निर्माणका कामहरू चाहिँ अहिले नगरपालिकाको प्रोजेक्टहरू हामीले सञ्चालन गरिरहेका छौँ।
अब त्यस्तो समस्या देखा नपर्ला, त्यस्तो महामारी नगरभित्र फैलिहाल्यो भने तयारीका लागि कसरी जुट्नु भएको छ तपाईँहरू?
अब महामारीको तयारीको लागि हामीले त्यही अघि नै भने हामीले चाहिँ एउटा आइसोलेसनको तयारी गरिरहेछौँ। अहिले हाम्रो चाहिँ 100वटा बेडको तयारीमा हामीले 50वटा बेडको चाहिँ अहिले हामी तयारी छ। र अर्को चाहिँ अहिलेसम्म हाम्रो चाहिँ किर्तिपुरमा जति पनि त्यो सिम्टोमेटिक केसहरू देखेको छ, ट्रिटमेन्ट गर्नुपर्छ भने हामीले यो त्रिभुवन विश्वविद्यालयको आइसोलेसनमा हामीले राख्ने गरेका छौँ। र अरू त्यसभन्दा चाहिँ थप भयो भने अर्को थप हामीले त्यो आइसोलेसन वार्डहरू हामीले सुरु गरेका छौँ। र किर्तिपुरमा हाम्रो यो किर्तिपुर हस्पिटल पनि छ, त्यो हस्पिटलमा पनि हामीले यो भेन्टिलेटर सहितको आइसोलेसनको हामी त्यो तयारीमा हामी छौँ।
सरकारले विभिन्न चरणमा लकडाउन गर्यो, सटडाउन गर्यो, निषेधाज्ञा गर्यो।
हजुर,
यो के फरक छ, के भिन्नता छ? नागरिकलाई भ्रमित बनाएको हो कि नागरिकलाई अलिकति सक्षम बनाएको हो कि के हो? यो बिचमा अलिकति थोरै बताइदिनुहोस् न।
यो मलाई लाग्छ यसको चाहिँ अब नामाकरण चाहिँ अलिअलि फरक ढङ्गले आएको छ। सुरुमा यो लकडाउन भन्यो, त्यसपछि बिचमा अलिकति केही दिनहरू चाहिँ यो सटडाउन भनेर पनि आइयो र पछि चाहिँ निषेधाज्ञाको रूपमा यो भदौ 2 गतेदेखि
आयो र आजदेखि दर्शकहरूलाई हामी जानकारी गरौँ, आजदेखि तपाईँको 25 गतेदेखि, भदौको 25 गतेदेखि तपाईँको उपत्यकाका 3 जिल्लामा केही खुकुलो गरेको छ निषेधाज्ञालाई।
25 गतेदेखि अलिक यसलाई खुकुलो निषेधाज्ञालाई खुकुलो गर्दै विशेष त चाहिँ यो ट्रान्सपोर्टेसनमा चाहिँ जोर बिजोरहरू चाहिँ सुरु गरेको छ र मान्छेहरूको चाहिँ जनजीवनलाई अलिकति सहज बनाउनु पर्छ भन्ने खालको यो नेपाल सरकारलाई पनि त्यो मान्यता राखेर अलिकति खुकुलो चाहिँ बनाएको हो जस्तो मलाई लाग्छ।
हो,
जुन हाम्रो चाहिँ सुरुदेखिकै हाम्रो चाहिँ धारणा थियो, यसलाई एकदम बन्द कोठाभित्र मात्र राखेर यो कोरोनासँग हामी चाहिँ त्यो लड्न चाहिँ सकिँदैन, किनकि यो कोरोनाले भन्दा पनि अन्य कारणहरूले अहिले मान्छेहरूको चाहिँ एउटा सङ्कटमा परिरहेको अवस्था छ। मान्छेहरूको चाहिँ विशेष गरी यो तल्लो चाहिँ आर्थिक वर्गका चाहिँ मान्छेहरू अति विपन्नका वर्गहरूको चाहिँ साह्रै त्यो डाँडोल भइरहेको र विशेष गरी यो अहिले यो मध्यम वर्गसम्म त्यो प्रभाव चाहिँ देख्न चाहिँ अहिले बिस्तारै चाहिँ सुरु भइसकेको छ।
अति विपन्न, विपन्न हो।
त्यसो हुँदाखेरि यो विभिन्न कार्यक्रमहरूसँगै यो आर्थिक गतिविधिलाई पनि र मान्छेको जीवनलाई सहज बनाउनेतर्फ सरकार चाहिँ जानुपर्छ भन्ने त्यही अनुसार यो पछिल्लोमा यो आजदेखि अलिकति खुकुलो जुन बनाएको छ त्यो चाहिँ अलिकति सकारात्मक छ भन्ने।
सरकारले गरेको लकडाउन र निषेधाज्ञा नै विकल्प हो कोरोना भाइरसको नियन्त्रणका लागि, तपाईँलाई के लाग्छ?
होइन, डेफिनेटली होइन।
किनभने पूर्व तयारीमा हामी कम जुट्यौँ, यो नै हामीलाई तपाईँको नियन्त्रणको विकल्प भनेर सोच्यौँ।
यो लकडाउन वास्तवमा त्यहाँनिर हाम्रो चाहिँ केही गल्ती भयो कि केही कमी कमजोरी भयो कि भन्ने मैले अघि पनि भने नि। यो लकडाउन गर्नु भनेको वास्तवमा हामी यो प्रिपेयर गर्नको लागि हामीले यो समय लिएको हो।
प्रिपेयर गर्नको लागि अब हामी आगामी दिनहरूमा के गर्छौँ भन्ने खालको हो। तर त्यस्तो खालको चाहिँ तयारी भएको हामीले महसुस चाहिँ गर्न पाइएन, आम जनताले महसुस गरेको देखिएन, अथवा त्यहाँ चाहिँ केही कमी कमजोरहरू चाहिँ भएको छ।
अबको विकल्प चाहिँ के त मेयर साहब? लकडाउन त आजदेखि निषेधाज्ञा त केही सहज भएको छ भन्ने कुरा आएको छ। अब चाहिँ तपाईँको त्यस्तो सङ्क्रमितहरू फेला पऱ्यो भने स्थानीय तहले थेग्न सक्छन्, स्थानीय तहहरू तयारी छन् र त अब निषेधाज्ञालाई केही खुकुलो बनाइएको हो कि के हो?
हो, मलाई लाग्छ अहिलेको स्ट्याटिस्टिक्सले पनि के भन्छ भने अहिले जुन चाहिँ यो कोरोनाको सङ्क्रमण भन्दा पनि अहिले त्यो के अरे निको हुनेहरू, रिलिफ भएर जानेहरू चाहिँ को सङ्ख्या चाहिँ धेरै मात्रामा आएको छ। मलाई लाग्छ हाम्रो यो ग्राफले त्यो 2-4 दिन लाग्छ होला, अहिले चाहिँ यो डाउन साइजमा चाहिँ कोरोना सङ्क्रमित गएको हो कि भन्ने मलाई लाग्छ अहिले।
अब कोरोनाको बिचमा, यो महामारीको बिचमा नीति कार्यक्रम र बजेट लिएर आउनुभयो तपाईँहरूले 77-78को लागि, यसमा केमा प्राथमिकता, केलाई प्राथमिकतामा राख्नु भएको छ?
हजुर, डेफिनेटली। यसमा यो सर्ट टर्मको रूपमा चाहिँ पहिलो प्राथमिकता हामी आफैले पनि त्यो कोरोनालाई नै राख्यौँ। कोरोनाको आइसोलेसनको सवालमा, क्वारेन्टाइनको सवालमा, PCR machine सवालमा हामीले अलिकति बजेट फन्डिङ चाहिँ यतै नै राख्यौँ। तर लङ टर्ममा जाँदाखेरि हामीले यो भौतिक पूर्वाधारहरूलाई नै, किनकि हाम्रो चाहिँ पहिलो आवश्यकता भनेको भौतिक पूर्वाधार नै हो, किनकि नेपाल अझै पनि एउटा डेभलपिङ कन्ट्रिजकै उसमा पर्छ र हाम्रो चाहिँ काठमाडौँ उपत्यका यही भन्दा पनि हाम्रो किर्तिपुर चाहिँ अब महानगरसँग पनि जोडिएको छ, ललितपुर महानगरसँग पनि जोडिएको छ। त्यति हुँदाहुँदै पनि हाम्रा चाहिँ भौतिक पूर्वाधारको हिसाबले हामी अझै पनि धेरै पछाडि छौँ। त्यसैले भौतिक पूर्वाधारलाई नै हामीले अलिकति बढी प्राथमिकतामा राखेर हाम्रो योजना तथा कार्यक्रमलाई अगाडि बढाएका छौँ। र त्यो सँगसँगै हजुर,
ठिक छ, तपाईँसँग म फेरि आउँछु, अहिलेको लागि विश्राम लिन्छु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरू निर्वाचित भइसकेको पनि 3 वर्षभन्दा अलिक बढी भइसकेको छ। यो बिचमा किर्तिपुर नगरपालिकाले तपाईँले नेतृत्व गरिसकेपछि, तपाईँ निर्वाचित भइसकेपछि कति परिवर्तन पायो, कति मुहार फेरि मेयर साहब?
अब हामी ठ्याक्कै मुहार फेर्यौँ त भन्न मिल्दैन, तर फेर्ने चाहिँ त्यो प्रोसेसमा चाहिँ हामी सम्भवतः यो आर्थिक वर्षको चाहिँ फागुन चैततिर हामीले त्यो चाहिँ देखाइसकेका हुन्छ। किनकि अहिलेसम्म हामीले जति पनि गऱ्यौँ त्यो जगको रूपमा अहिले रहेको छ, किनकि घर देखिनुको लागि जगभन्दा माथि उठ्नुपर्छ र सबभन्दा गाह्रो भनेको फेरि यो जग बनाउनु नै हो। त्यसमा कस्ट पनि बढी लाग्ने, मान्छेहरूले नदेख्ने पनि त्यो जगमा छौँ। हामीले विभिन्न नीति नियमहरू बनायौँ, अहिले चाहिँ 50औँवटा नियम कानुनहरू बनाएका छौँ। सम्भवतः नेपालकै चाहिँ पहिलोमा सामाजिक सेक्टरमा हामीले चाहिँ यो एसडिजीलाई लोकलाइजेसन गरेका छौँ। त्यसै गरी हाम्रोमा चाहिँ यो मार्जिनलाइज एउटा सीमान्तकृत वर्गको एउटा सर्वे गरेर त्यसको किर्तिपुर नगरपालिकामा यस्तो चाहिँ सीमान्तकृत वर्ग यति परिवार छन् भन्ने खालको त्यो डेटा हामीले चाहिँ कलेक्सन गरेका छौँ। हामीले यो लैङ्गिक समानता तथा त्यसको एउटा नीति हामीले ल्याइसकेका छौँ। त्यसरी हामीले यो सामाजिक सेक्टरमा पनि काम गरिरहेका छौँ। र अर्कोतर्फ यो भौतिक निर्माणतर्फ हामीले बाटोघाटोलाई विशेष त मेन फोकसिङ गरेका छौँ। त्यसमा हामीले मिनिमम पनि हरेक हाम्रो चाहिँ गोरेटो बाटोहरू 6 मिटरको हुनुपर्छ भनेर हामी आउन साथै 6 मिटर 8 मिटर बाटो विस्तारमा स्तर उन्नतिमा हामी लागेका छौँ।
बाटो विस्तारमा, स्तर उन्नतिमा लाग्नुभयो,
र अहिले बाटो निर्माण गर्दाखेरि पनि त्यो सस्टेनेबिलिटी त्यो एसडिजीसँग चाहिँ मिलाएर हामीले एकैचोटि इन्टिग्रेटेड रूपमा फुटपाथ पनि बनाउने, जहाँ चाहिँ त्यो पेडिस्ट्रियनहरूको सुरक्षाको लागि, त्यसपछि पछि बाटो खन्नु नपरोस् भनेर त्यो दायाँ बायाँ चाहिँ यो पाइपलाइनको पनि अहिले हामीले त्यो पोलिथिन पाइपहरू पनि डिस्ट्रिब्युसनको लागि खानपानको पाइपहरू पनि बिछ्याउने काम त्यसरी चाहिँ हामीले सुरु गरेका छौँ। यो वैकल्पिक ऊर्जाको लागि हामीले किर्तिपुर नगरपालिकामा यो सोलर स्टेसन, यो के अरे सोलर पावरको नगरपालिका अफिसमै हामीले चाहिँ राख्नको लागि हामी टेन्डर गरिसकेका छौँ। त्यसै गरी हाम्रो बल्खुदेखि पुष्पलालसम्मको स्मार्ट लाइटको हामीले अध्ययन सकाएर त्यो एउटा निर्माणको प्रक्रियामा हामी छौँ। त्यसै गरी मेरो विचारमा हामी आइसकेको ढलमा, यो ढल निकासमा हामीले थुप्रै कामहरू गरिरहेका छौँ। अहिले पनि यो चुनौतीको विषयहरू पनि त्यति हुँदाहुँदै पनि यो कोरोना कालमा पनि हामीले यो ढल निकासको कामहरूलाई, यो खानेपानीको कामहरूलाई, यो कामहरूलाई हामीले स्मुथली चाहिँ अगाडि बढाइरहेका छौँ।
यो चुनौतीको विषय पनि हो।
तर यो पहिले
भनेपछि कोरोनाले प्रभाव पारेन विकासलाई।
होइन, प्रभाव पारेन भन्ने होइन, त्यो होइन, त्यो ठुल्ठुलो कामहरू चाहिँ रोकिएनन्, तर सानोतिनो कामहरू त रोकिएको छ।
काम रोकिएन। अब त्यहाँभित्र तपाईँको विभिन्न तपाईँहरूले स्थानीय तह, स्थानीय सरकारले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू छन्, उपलब्धिपूर्ण छन् छैनन्, प्रभावकारी छन् छैनन्, अनुगमन कसरी गर्नुहुन्छ तपाईँहरूले?
मलाई लाग्छ अब हाम्रो आफ्नै पनि एउटा यो अनुगमन समिति चाहिँ छ, तर त्यो एउटा मेकानिकल मात्रै हो। आखिर वास्तवमा चाहिँ त्यहीँको जनताहरूले, त्यहीँको चाहिँ पिपलले, सिटिजनहरूले नै त्यो चाहिँ मूल्याङ्कन चाहिँ अहिले गर्ला भन्ने हो।
शिक्षाको कुरा पनि आउँछ, समस्या शिक्षामा पनि छ।
एकदम डेफिनेटली।
स्थानीय सरकार गठन भइसकेपछि, स्थानीय तहको स्थानीय सरकारको माताहतमा आइसकेपछि होइन, तपाईँहरूको नगरभित्र के कति परिवर्तन भयो शिक्षामा?
अब मलाई लाग्छ शिक्षाको गुणात्मक रूपमा चाहिँ हामीले परिवर्तन गर्न सकेका छैनौँ, तर भौतिक रूपमा हामीले केही चेन्जहरू चाहिँ ल्याएका छौँ। त्यसलाई चाहिँ त्यो सामुदायिक विद्यालयहरूलाई चाहिँ अलिकति वेल इक्विप्ड गर्ने सवालमा होइन, यो शिक्षकहरूलाई अलिकति थप मिलाउने सवालमा होइन, त्यसमा चाहिँ हामीले गरेका छौँ। विशेष चाहिँ हामी आउन साथै नै किर्तिपुरका चाहिँ सबै माविहरूमा हामीले चाहिँ 20 देखि 24, 25वटासम्मको कम्प्युटरहरू हामीले सबैलाई दिएर त्यहाँ चाहिँ सबैमा इन्टरनेट जोड्ने काम भएको छ। यहाँ ई लाइब्रेरी भनेर करिब आधा आधीमा हामीले ई लाइब्रेरी बनाइसकेका छौँ। यसपालि हामी त्यो सबैमा ई लाइब्रेरी त्यो सघाउँछौँ। त्यसै गरी हामीले भोलिन्टियर टिचरहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले लोकल पाठ्यक्रम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, हामी त्यो बनाउँछौँ लोकल किर्तिपुरमा, हाम्रो किर्तिपुर भन्ने त्यो एउटा लोकल पाठ्यक्रमदेखि लिएर यो शिक्षकहरूलाई अहिले पनि हामीले यो अनलाइनको त शिक्षकहरूलाई पनि कसरी एउटा व्यवस्थित र यो IT friendly बनाउने भन्नेतर्फ पनि हामीले विभिन्न कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेका छौँ।
नागरिकले गुनासो गर्नुहुन्छ शिक्षामा समानता भएन, नगरले सेवा शुल्क निर्धारण गर्नुपर्ने थियो, सेवा शुल्क निर्धारण गर्ने लागू नगर्ने, निजी विद्यालय र सामुदायिक विद्यालय बीचको अन्तर ठुलो रहने, स्थानीय सरकारले नहेर्ने सामुदायिक विद्यालय, यो गुनासो आउँथ्यो कि मेयर साहब?
हजुर हजुर,
अहिले के छ हाम्रो नगरमा?
यो मलाई लाग्छ यो चाहिँ यो स्थानीय सरकार हामी जननिर्वाचित नहुँदाखेरि पनि नेपाल सरकारप्रति यो लाउने ब्लेम चाहिँ यही हो। अहिले नेपालमा हामी सबैलाई थाहा छ, अहिले चाहिँ दुई किसिमको हामीले नागरिकहरू उत्पादन गरिरहेको जस्तो, त्यसभित्र पनि हामीले त्यसलाई खण्डीकरण गऱ्यौँ भने थुप्रै होला, तर मेनली एउटा चाहिँ इङ्ग्लिस मिडियममा पढ्ने, अलिकति निजी स्कुलमा पढ्ने त्यस्ता खालका म्यान पावरहरू र अर्को चाहिँ जो नितान्त चाहिँ सामुदायिक विद्यालयबाट पढ्ने जो नेपाली मिडियममा आएकाहरू र उनीहरूको चाहिँ बिचमा अलिक फरक छ। कुनै कुनै सामुदायिक, यसको अर्थ चाहिँ सबै सामुदायिक विद्यालय खतम छ भन्न खोजेको होइन, धेरै राम्रा स्कुलहरू पनि छन्। हाम्रै किर्तिपुरमा पनि दुईटा नमुना विद्यालयहरू छन् जहाँ चाहिँ थुप्रै विद्यार्थीहरू पढ्छन्, त्यसको चाहिँ राम्रो खालको क्वालिटी छ। तर त्यति हुँदाहुँदै पनि अब स्थानीयहरूको चाहिँ चाहना यो सामुदायिक विद्यालयहरूमा चाहिँ पढाउनेतर्फ अहिले छैन। त्यो निजी विद्यालयमै पढाउने भन्ने खालको जुन छ त्यो मेन्टालिटीलाई हामीले डाइभर्ट गरेर त्यो सामुदायिक विद्यालयमा चाहिँ लगाउनु जरुरी छ। त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ, त्यसतर्फ हामी उन्मुख छौँ।
काठमाडौँ जिल्लाको जुन काठमाडौँ जिल्लाकै तपाईँको धेरै सम्भावना बोकेको नगरको रूपमा चिनिन्छ किर्तिपुर नगरपालिका।
हजुर, डेफिनेटली।
यो नगरपालिकाको विशेषता, यो नगरपालिकाको ऐतिहासिक पृष्ठभूमि धेरै महत्त्वपूर्ण छ।
हजुर,
के के सम्भावना देख्नुहुन्छ यहाँ तपाईँले?
यो सबभन्दा पहिला त यो किर्तिपुर नगरपालिका एउटा ऐतिहासिक र सांस्कृतिक सहर भएको हुँदाखेरि र यसको चाहिँ जुन खालको अहिले हाम्रो चाहिँ भौतिक सुविधाहरू उपलब्ध छ त्यसको आधारमा भन्ने हो भने किर्तिपुर भनेको एउटा पर्यटकीय नगरको रूपमा त्यो जान सक्छ। एउटा त्यसैलाई नै हामीले एउटा के भनौँ हाम्रो चाहिँ मार्गदर्शन जस्तै पर्यटनलाई हामीले चाहिँ लिएका छौँ। किनभने त्यहाँ चाहिँ अब एरियाको हिसाबले पनि अब ठुलो एरिया छैनन्, त्यसमा त्यहाँ चाहिँ ठुला कल कारखानाहरू राख्ने सम्भावना अहिले काठमाडौँ भ्यालीभित्र कहीँ पनि छैन। र अर्को चाहिँ कृषिको पनि त्यहाँ सम्भावना त्यति छैन, थोरै थोरै रूपमा छ, तर त्यो कृषिले नै किर्तिपुरलाई चाहिँ परिवर्तन गर्ने भन्ने खालको त्यो पनि सम्भावना छैन। त्यसो हुँदाखेरि हामीले प्रमुख त पर्यटन नै हो। र किर्तिपुरमा पहिला जसरी यो 40-41 सालतिर चाहिँ विदेशी पर्यटकहरू आउँथे, अहिले चाहिँ हामीले त्यसलाई चाहिँ हामी आइसकेपछि विभिन्न कार्यक्रम गर्दाखेरि अहिले बिस्तारै त्यो फ्लो चाहिँ बढ्दै गएको छ। र मलाई लाग्छ यो आन्तरिक पर्यटनको हिसाबले किर्तिपुरमा अहिले थुप्रै मान्छेहरू दिनौँ चाहिँ दसौँ हजार मान्छेहरू किर्तिपुरमा आएर त्यहाँ किर्तिपुरको चाहिँ विशेष गरी नेवारी खानाहरूको गर्ने, त्यो खाना खाने र त्यस पछाडि यो हाम्रो चाहिँ जो मञ्जुश्री पार्कदेखि हाम्रो तौडो घुम्न आउनेहरूको अहिले घुइँचै छ, त्यसलाई अलिकति हामीले व्यवस्थित गर्नु जरुरी छ। यो पर्यटन नै चाहिँ प्रमुख हो सम्भावना।
यो सम्भावनालाई उजागरका लागि स्थानीय सरकारले के कस्तो पहल कदमी गर्नु मेयर साहब?
यसमा हामीले चाहिँ सुरुमा आउन साथै पहिलो वर्षमै हामीले यो किर्तिपुरको पर्यटनको एउटा हामीले मास्टर प्लान बनाएका छौँ। त्यो मास्टर प्लान अनुसार त्यहाँको चाहिँ संस्कृतिहरू जगेर्ना गर्ने, जात्रा पर्वहरूदेखि लिएर हाम्रो चाहिँ यो सम्पदाहरू, है ट्यान्जिबल सम्पदाहरू पनि म पाटी पौवादेखि लिएर चाहिँ जुन जुन चाहिँ पहिला भट्किएर गएका, पहिला चाहिँ त्यो पुनर्निर्माण हुन नसकेका ती सबैलाई हामीले जगेर्ना गर्दै अगाडि चाहिँ बढिरहेका छौँ। त्यसै गरी इन्टेन्जिबल कल्चरल पनि जगेर्नाको लागि हामीले डाफा महोत्सव गर्ने, धिमे महोत्सव गर्ने, यो धा महोत्सव गर्नेदेखि लिएर त्यहाँका चाहिँ विभिन्न जातका त्यहाँ तामाङहरूको पनि बसोबास छ, उहाँहरूको चाहिँ बाजागाजा संरक्षणदेखि लिएर उहाँहरूको पनि कल्चरल संरक्षणको लागि पनि कामहरू हामीले अगाडि बढिरहेका छौँ। र विशेष त यो कोरोना आउनुभन्दा अगाडिसम्ममा हामीले यो होमस्टेलाई प्रवर्धन गर्नको लागि नगरपालिकाकै उसमा विभिन्न तालिमहरूदेखि लिएर त्यहाँका चाहिँ जो उद्यमीहरू छन् त्यो होमस्टे गर्ने उहाँहरूलाई चाहिँ नेपालका विभिन्न ठाउँहरूमा लगेर हामीले त्यो अवलोकन गराउने, प्रशिक्षण दिने कामहरू पनि हामीले गरिरहेका छौँ। विशेष अब कोरोना आएपछि त्यो पर्यटनको कामहरू चाहिँ अहिले अलिकति ठप्प भएको अवस्था छ अहिले।
चुनौती के देख्नुहुन्छ? यो नगरलाई समृद्ध बनाउने एउटा जुन तपाईँहरूको भिजन थियो, यो भिजनलाई सक्सेस बनाउनलाई तपाईँलाई चुनौती के देख्नुहुन्छ अहिले?
हजुर, अहिलेसम्मको चुनौती भनेको मलाई के लाग्छ, अहिले आएको जुन अहिले चाहिँ यो परिस्थिति फेरिएको छ, फेरिएको हुँदाखेरि मलाई लाग्छ नेपालले टुरिज्ममा चाहिँ अलिकति व्यवस्थित गर्नको लागि अझ मिनिमम पनि 2 देखि 3 वर्ष लाग्छ भन्ने खालको अलि एक्सपर्टहरूको पनि अनुमान छ, हाम्रो पनि त्यस्तै खालको अनुमान छ। किन मान्छेहरू त अब नयाँ मान्छेसँग चाहिँ यसरी कुरा गर्नै अब डराइरहेको अवस्थामा नयाँ मान्छेहरू आएर होइन बस्ने त्यसो खालको त्यो टुरिज्म त छैन, अलिक सम्भावना छैन। त्यसको लागि अहिले हामी त्यसको विकल्पको रूपमा हामीले कृषिलाई चाहिँ अलिकति आधार मानेर कामहरू अहिले चाहिँ कृषितिर हामीले अगाडि बढिरहेका छौँ। र कम्तीमा पनि अब समृद्धि नभए पनि गरिब चाहिँ नहुने यो कृषिको आधार भनेको त्यस्तो छ, त्यसतर्फ हामी अलिकति अगाडि बढाउँ। अब यो त्यसको चाहिँ यो च्यालेन्ज भनेको मुख्यतया यो भौतिक पूर्वाधार नै हो, हामीसँग छैन। जस्तै चाहिँ अब किर्तिपुरमा अहिले चाहिँ अलि राम्रो खालको चाहिँ टुरिस्टहरू आन्तरिकै होस्, अलि हामी चाहिँ खर्च गर्छौँ, हामी चाहिँ 50 जना आएर बस्छौँ भनेपछि किर्तिपुरमा त्यो ठाउँ छैन,
सम्भावना छ,
सम्भावना छ, तर त्यसको लागि त्यो भौतिक पूर्वाधारहरू त्यहाँ पुगेको अवस्था छन्। जस्तै अब पर्यटकहरूको लागि चाहिने त्यो लज र होटेलकै होला होइन, खानाकोमा सवाल छैन, समस्या छैन, घुम्ने ठाउँको पनि समस्या छैन, तर उहाँलाई लजिस्टिक त्यो सपोर्ट गर्ने सवालमा अलिकति त्यहाँ चाहिँ त्यस्ता खालका चाहिँ एकदम अलि हाई क्लासको भनौँ न त्यो रेस्टुरेन्टहरू, होटेलहरू त्यो।
यसका लागि स्थानीय सरकारको पहल कदमी के हुन्छ मेयर साहब?
अब हामीले चाहिँ अब नगरपालिका आफैले भन्दा पनि हामीले एउटा नीति चाहिँ बनाएका छौँ। त्यो नीति के भने कसैले त्यहाँ त्यो पर्यटन सम्बन्धी त्यस्तो खालको व्यवसाय गर्नु खोज्छ भने हामीले कर पनि नलिने, कर समेतै छुट गर्ने भन्ने खालको नीतिगत रूपमा हामीले उहाँहरूलाई इन्करेज गर्ने, त्यो भने अब रजिस्ट्रेसनको सवालमा होला, अन्य विभिन्न सवालहरूमा हामीले त्यो छुट दिने खालको गरेका छौँ। र अर्को चाहिँ अब जस्तै उहाँहरूलाई चाहिने अब पब्लिक टोयलेटहरू हामीले वर्षेनी चाहिँ दुई तिनवटा दुई तिनवटा विभिन्न ठाउँहरूमा चाहिँ चाहिएको ठाउँहरूमा जुन कल्चरल प्लेस होला जहाँ चाहिँ अलिकति भिजिटरहरू बढी आउँछ त्यस्तो ठाउँमा बनाउने त्यस्तो खालको इन्फ्रास्ट्रक्चरहरू हामीले बनाइरहेका छौँ अहिले।
अब धेरै नागरिकको चासो, जिज्ञासाको विषय र गुनासो पनि एउटा कुरामा कार्यक्रमको अन्तिममा छौँ हामी। यो निर्वाचन तहका जनप्रतिनिधिहरू महत्त्वाकांक्षी नारा ल्याउने, महत्त्वाकांक्षा घोषणापत्र लिएर आउने अनि घोषणापत्र पुरा नगर्ने यो परिपाटी छ।
हजुर,
तपाईँले ल्याएका जुन घोषणा, निर्वाचन तहका ल्याएका घोषणापत्रलाई अहिले समीक्षा गर्दा के कति परिवर्तन भयो, के कति विकास भयो जस्तो लाग्छ, कति पर्सेन्ट सक्नुभयो तपाईँले काम?
अब ठ्याक्कै त्यसलाई अब स्ट्याटिस्टिककै रूपमा त म अहिले ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर हामीले जे जति कामहरू गरिरहेछौँ त्यो घोषणापत्रभन्दा फरक ढङ्गले हामी चाहिँ गएको छैनौँ। तर कति काम गर्न सक्यौँ र सकेनौँ भन्ने सवालमा त्यसमा हामीले बनाएका छौँ, जग बनाएका छौँ, कुनै जगभन्दा अलि माथि उठेको छ, तर त्यसलाई चाहिँ ठ्याक्कै यही भयो है भन्ने खालको चाहिँ त्यो अवस्था सम्भव त यो समयको उल्लेख गर्दाखेरि पनि होला। कतिपय कार्यक्रमहरू हामीले 1-2 वर्षमै त्यो नसकिने, त्यो मिलाउँदै
भनेको मतलब 3 वर्षमा पनि स्थानीय सरकारको कामको उपलब्धि देखिएन।
होइन, देखिन त भन्नु मिलेन होइन। कम्तीमा हामीले जुन खालको यो 5 वर्षभित्र यस्तो गर्छौँ भनेका छौँ नि, त्यसको चाहिँ हामी अहिले रेन्जमा आउँदाखेरि हामीले करिब चाहिँ 50-60सम्मको भनौँ न, 60सम्मको हामीले चाहिँ गरे जस्तो लाग्छ।
तपाईँले परिकल्पना गरेको र तपाईँप्रति नगरवासीले अपेक्षा गरेको अनुसारको विकास तपाईँको बाँकी कार्यकालमा सफल होस्। तपाईँलाई शुभकामना।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनसँग कोरोना विरुद्धको अभियान र यसको सतर्कताका लागि स्थानीय सरकारले गरिरहेको पहल कदमी लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।